3 2 1 go. Wow, क्या चाहिँ सब्लिमेसन मेसिनकै लागि युज हुने प्रिन्टर भनौँ न। अनि यहाँ चाहिँ अर्को एकदम महँगो प्रिन्टर। साथीहरू हेर्नलाई सजिलो छ, प्रिन्ट गर्नलाई अलिक गाह्रो छ होइन, यस्तै नै अब यसलाई काट। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्ला पनि एज अलवेज सन्चै आरामै छ साथीहरू। न्यू डे न्यू भ्लगको साथ यो जीवन चम्ला is back again साथीहरू। र बाहिरको मौसम अब्बरै जाडो छ, जाडो पनि कति भनेर यहाँ मुखले भनेर पनि साध्यै नै हुँदैन साथीहरू, पुरै यस्तो छ है त। बिहानदेखि रातिदेखि पुरै शीत परेको परे परेको परे यस्तो जाडो छ। भित्रबाट हाइनेक ज्याकेट सेकेट भित्रबाट पनि यस्तो ड्रेसअपमा छु र पनि अझै जाडो फिल भइरहेको छ। भर्खर सुतिरहेको थिएँ, जस्ट now उठेको, अघि खाजासाजा खाइयो। भ्लग पनि ढिलो स्टार्ट गर्दैछु र म चाहिँ एउटा मेरो कामको लागि एकदमै बिजी भइरहेको छु, यताउता कुदिराख्नु परेको छ साथीहरू। त्यो काम नबनेर एकदम तनाव भएर छ, त्यसको प्रेसरले मलाई के गरौँ कसो गरौँ के नगरौँ भइरहेको छ, त्यस्तै हो साथीहरू। र बाहिर पनि अब लुगाहरू नसुकेर यता भित्र जुगाड तरिकाले गरिएको छ। र यो चाहिँ के हो भनेर चाहिँ पहिले मेरो भ्लग हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा हुन्छ, यो मैले ल्याइरहेको थिएँ मिनी मार्टबाट, अनि त्यसको जुगाड तरिकाले यहाँ राखिएको छ। त्यस्तै नै हो साथीहरू, भ्लग स्टार्ट गरिँदैछ। भर्खर 3 बजी सकिरहेछ साथीहरू, 3 बजी भ्लग स्टार्ट गरिँदैछ। यस्तै नै हो। अब डेडी पनि सुतिराख्नुपर्छ, बाबु र आकृति चाहिँ जस्ट now पसल गइरहेछन्, यता डेडी स्लिपिङ, मम्मी चाहिँ मोबाइल हेरिराख्नु भएको रहेछ। यस्तै छ है त साथीहरू, जाडोमा कतै गइएको पनि छैन, केही गरिएको पनि छैन। सो साथीहरू, अस्ति नै म चाहिँ इन्डिया गएको थिएँ र त्यहाँनिर चाहिँ दादा म भएर यता गुवाहाटीमा सामानहरू किनिरहेको थियौँ, त्यो के के मेसिनहरू र त्यसको सेटअपहरू पनि गरियो र कसरी कपहरू प्रिन्टिङ हुन्छ, टी सर्टहरू प्रिन्टिङ हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यो देखाएको थिइनँ र भिडियो चाहिँ मैले क्याप्चर गरिरहेको थिएँ। र अहिले जस्ट न यसो स्क्रल गर्दै थिएँ म, त्यतिखेर देखेँ र म चाहिँ त्यो क्लिप चाहिँ आज यहाँ हालिदिन्छु साथीहरू, के कस्तो लाग्छ तपाईँहरू हेर्नु होला र इन्जोय गर्नु होला भन्न चाहन्छु। यस्तै नै हो, अब कन्टेन्ट नभएकोलाई त पहिलेको क्लिपले धेरै काम दिने रहेछ भन्ने सोच राख्दै ढिलै नै भए पनि हजुरहरू हेरिदिनु होला भन्दै फेरि अहिले बेलुकाको टाइममा च्याट्ट लाएर पसलमा आइएको छ। र आज चाहिँ पसलमा यो दाजुभाइ दुईजना मिलेर पुरै कामहरू गरिसकिरहेछौँ। र यो रेकमा चाहिँ कलर लगाएकै थिएन यो बिटमा, सो मैले चाहिँ यहाँ ब्राउन कलर लगाइदिरहेको छु अनि चिटिक्क देखिएको छ। र अहिले चाहिँ हामी कप प्रिन्टिङ गर्नलाई ट्राई गर्न आँटेको दाजुभाइ मिलेर एकचोटि ट्राई गरिदिउँ न त कस्तो के हुन्छ। अब म पनि जान आँटेको छु नि त, अब पछि म देख्दिनँ कसरी गर्नुपर्छ कसरी गर्नु पर्दैन भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन भनेर अहिले नै लाइभ हेरिदिउँ न भनेर दादाले चाहिँ यहाँ प्रिन्ट गर्न आँट्नु भएको रहेछ। र आज हामीले पसल पनि च्याट्ट लाएर फुल्ली डेकोरेट गरिसकेर चाहिँ माल सामान हालेर त्यहाँ चाहिँ कोटेसन पनि हालेर छौँ है त, लाइफ कोट्स पनि लेखेर हालेर छौँ, फ्रेमदेखिबाट लिएर हरेक कुरा राखिएको छ पसलमा। यस्तै नै हो साथीहरू, अब हामी कप प्रिन्ट गर्न आँटेको के कस्तो हुन्छ let's see है त। आज बहुत धेरै काम गरेको छ, आज मात्रै होइन हिजो पनि। यो पनि काट्नुपर्छ, केमा काट्नु कसरी?
मान्छेले
ए त्यहाँ त्यो गर्ने, तान्नु न।
त्यति नै हो, कम्ती कम्ती गर्नुपर्छ नि।
ए हो, खोइ कैँची, म त च्याप्पै भन्दै थिएँ, तपाईँ समाउनु त म काटिदिन्छु। यता राख्नु यता, बस रेडी हो रहा है साथीहरू, यहाँ रेडी हुँदैछ कप चाहिँ च्याट्ट लाएर प्रिन्ट हालौँ कस्तो के देखिँदो रहेछ। फेरि कति लाउनुपर्छ पर्खनु त, ल मोबाइललाई म यहाँ राख्छु।
यो लामो गर्नुपर्छ।
गाह्रो छ साथीहरू हेर्नलाई सजिलो छ, गाह्रो छ साथीहरू हेर्नलाई सजिलो छ, प्रिन्ट गर्नलाई अलिक गाह्रो छ होइन। यस्तै नै अब यसलाई काटौँ चिरिक्क, खोइ कहाँ लाउनु यता, बास लगाइयो। अब प्रिन्ट गरौँ है त साथीहरू, के कस्तो देखिन्छ let's see, live हेरिदिउँ। यहाँ चाहिँ अहिले कम्प्युटरबाट च्याट्ट लाएर टाटा टिटिट गरेपछि यहाँबाट प्रिन्ट गर, यहाँबाट प्रिन्ट गरेपछि त्यहाँ हाल्नु पऱ्यो। कपको लागि चाहिँ पल्लो छेउमा छ र यो चाहिँ सब्लिमेसन मेसिनकै लागि युज हुने प्रिन्टर भनौँ न। अनि यहाँ चाहिँ अर्को एकदम महँगो प्रिन्टर चाहिँ यो है साथीहरू, यो चाहिँ त्यो ठुल्ठुलो फोटो फ्रेमहरू गर्नेदेखिबाट लिएर अरू अरू काम, टी सर्टहरू के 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 केहरू सबै यसले गर्छ। अनि मेसिन चाहिँ यहाँ एउटा छ, यहाँभित्र एउटा, यहाँ चाहिँ साउन्ड सिस्टम छ च्याट्ट लाएर। यो कम्प्युटर भइहाल्यो, ए मोनिटर भइहाल्यो, यो मेसिन, यहाँ पनि मेसिन छ, यहाँ cup printing, vest printing, cap printing, everything 5 in 1 यहाँ छ। अरू आइटमहरू त यता छँदैछ साथीहरू, अझै डेकोरेट गर्नै पाइएको छैन। यता किरिङहरू पनि यता राखिएको छ, टी सर्टहरू पनि यत्तिकै ऱ्याकमा राखिएको छ। अब दादा चाहिँ ह्याङ्गरहरू ल्याएर मस्तसँगले ह्याङ्गरमा ह्याङ गरेर राख्नुहुन्छ अनि कस्तो देखिन्छ हेरिदिउँ। अब एक झल्को हाम्रो दादाको पसल पनि हेरिदिउँ यता साथीहरू। टाँ टाँ 350 360 60। ल है त साथीहरू, अब एकचोटि ट्राई गर्छौँ हामी र कस्तो रिजल्ट आउँछ म तपाईँहरूलाई देखाउँछु है त। सो साथीहरू, यहाँ चाहिँ कप हालिसकेर चाहिँ हामीले डराइ डराइ परबाट हेर्दैछु कप पड्केर आँखातिर आउँछ कि भनेर नबुझेर दादाले उता कल गर्दै अस्ति जहाँबाट हामीले मेसिन लिएर आएको त्यहाँनिर कल गरेर बुझ्दै हामी फेरि गर्दैछौँ। यहाँ म चाहिँ अघि भर्खर मैले नै हालेँ क्या साथीहरू, फेरि यहाँ फर्स्ट लोड मेसिन सेसिन अन गरेर मैले हालिदिरहेको छु। दादाले चाहिँ यता प्रिन्टहरू गरेर निकाल्नु भयो त म चाहिँ यहाँ कप पड्किन्छ कि भनेर डर लाग्दैछ। अब टिट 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 गर्छ अरे, अनि त्यसपछि कप निकाल्ने, हेरौँ कस्तो रिजल्ट आउँदो रहेछ। प्रिन्टिङ हुँदैछ, सुल्टै हाल्नु भएछ नि त्यो मेरी क्रिसमस लेखेको उतार्नु परेर हाल्नु त फेरि उल्टो आउँछ नि। एकछिन छोडिदिनु अब के हुँदैन, उल्टा गर्ने खायो भन्नुपर्छ। ल त साथीहरू हामी चाहिँ यहाँ वेटिङ गर्दैछौँ। मलाई चाहिँ अलिक डर लागिरहेको छ, अलिक यसो गरौँ यार, अलिक लुकेर गर्नुपर्ने हुन्छ। खोइ मेसिनको साउन्ड के आउँदैन, टिट त्यो कपको त्यसमा ह्यान्डलमा समात्न कति तात्यो, समात्न जानु के तपाईँको त ज्यान छ त। ओइ घन्टा नगर्नु न। ल त साथीहरू अब फाइनल रिजल्ट म तपाईँहरूलाई देखाउँछु। यहाँ बोलिराख्यो भने झन् लामो हुन्छ भिडियो, एकछिन वेट गरौँ है त। 3 2 1 गो। वाउ क्या दामी प्रिन्ट भएछ यार, कप चाहिँ पुरै हिटमा छ साथीहरू। र पनि एकचोटि हातमा समाउँछ है त। ल आहा यार लु है साथीहरू आउनु है। आमा ओहो कस्तो तात्यो यार अब चाहिँ यहाँ।
अघि म खेल्दाखेरि क्रिम निस्केको थिएन नि, अहिले चाहिँ फेरि क्रिम आयो।
अघि त पुरै त्यो लाइट कलर थियो नि, त्यसलाई काम दिँदैन फेरि हेर्दै एकचोटि। भयो यार साथीहरू क्या दामी आयो त फर्स्ट ट्राईमा, एकदम दामी गरी हामी दुईजना दाजुभाइले। एकचोटि समाउनु त कस्तो देखिरहेको छ, समाउनु त, समाउनु न, समाउनु एकचोटि यहाँ समाउनु न, यताबाट राखेर एकचोटि समाउनु न, कस्तो लजाउनुहुन्छ खै, कस्तो तर्सिनु भएको आमामामामा। लु दामी छ है त साथीहरू। अब मेरी क्रिसमसमा यहाँ चाहिँ अब अघि मैले अस्ति अस्तिको भिडियोमा पनि भनिसकिरहेको छु, नागाल्यान्ड चाहिँ क्रिस्चियन स्टेट हो र अहिले क्रिसमसको टाइममा, अनि त्यही भएर हामीले चाहिँ मेरी क्रिसमस नै लेखेर प्रिन्ट गरेर चाहिँ अब को कोले लान्छन् लाँदैनन् भोलि हेरौँ है त।
तल हुँदैछ।
कस्टमरहरू चाहिँ आक्काइ छन्, किनकि बाहिर हामीले ब्यानर पनि बनाएर लगाएको छौँ यस्तो यस्तो एसेट्रा एसेट्रा काम हुन्छ भनेर। सो मान्छेहरूले चाहिँ अस्तिबाट सोधिरहेको थियो, अब स्याम्पल पनि देखेपछि त आउँछन् होला भन्ने आशाको साथ अब हामी चाहिँ अब पसल बन्द गरेर जानुपर्ने हुन्छ घरमा। अनि त्यस्तै नै हो साथीहरू। सो साथीहरू हजुरहरूले हेरिहाल्नुभयो होला अघि मैले हालिदिएको क्लिप चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। र यस्तै छ मौसम, अघि तपाईँहरूले देखिहाल्नुभयो, यता बाहिर कतै जाउँ भने पनि एकदम मौसमले बाहिर निस्किन मनै लागेको छैन। त्यस्तै नै हो, अघि बाबु र आकृति पनि पसल गएको थियो भने यता आकृति पनि आइसकिरहेछिन् च्याट्ट लाएर। र अघि चाहिँ भिडियो स्टार्ट गर्दा लाइट पनि अन गरेको थिइनँ, अँध्यारो आयो होला। त्यस्तै नै हो साथीहरू, बेला बेला नसोचेको कुरा कताबाट के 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 भइरहेको छ जिन्दगीमा, it's okay भन्दै जिन्दगी चलिरहेको छ। त्यस्तो माइन्ड त्यस्तो केही गर्नु हुँदैन, काम बनेको छैन टेन्सन लिएर बन्ने होइन कारै भन्दै होइन, अब मनलाई बुझाउँदै बिस्तारै के गरेर हुन्छ कस्तो गरेर हुन्छ मेरो काम पनि चाँडै कम्प्लिट होस् भन्नेको साथ राख्दै साथीहरू तपाईँहरूलाई अर्को भ्लगमा म भेट्नेवाला छु। Till then bye.